हिजो अस्ति ती पर भेटेको, हिजो अस्ति ती पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर माना।
नजर
यो मात्रै थाहा छ। रेशम फिरिरी, रेशम फिरिरी, अन्त जाउँ कि के हो, ना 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 रेशम फिरिरी।
रेशम फिरिरी उडेर जाउँ कि
मैले चाहिँ यहाँ दाल भात मनपर्छ, यस्तो गरेर खानु पर्दैछ न। अन्त के भन्छ यो हाम्रो उता चाहिँ अर्कै हो नि। अन्त यहाँको नेपालीको थाली मनपर्छ। म स्पेसली स्कुलमा मेरो साथी सबजना नेपाली हो, ल्होछम्पा। अन्त यिनीहरूसँग म साथी हुन्थ्यो। अन्त यहाँबाट म सिकेको। मैले चाहिँ आलमोहन केसी, पल्सा, वर्षा शिवकोटी, वर्षा रनौत, अन्त विजय लामा my favourite actor हो। यो चाहिँ के भन्छ राजेश हमाल, या राजेश हमालजीलाई म धेरै माया गर्छु।
हमाल।
I am his big fan, so if he hear this, like I really wanted to see him. मेरो फेभरेट एक्टरहरू चाहिँ योसँग स्क्रिन सेयर गर्ने अपर्च्युनिटी पायो भने त मेरो लागि त के भन्छ जिन्दगीभर यो के भन्छ खुसी हुन्छ म। तपाईँले म धेरै मनपर्छ, के हो यो नि, तपाईँलाई म पर्खेर बसेको छ, तर तपाईँ चाहिँ आएकै छैन। इयर्स इयर्स गरेर बस्यो भयो, तर पनि म तपाईँलाई माया गर्दैछ। हेलो नमस्कार, म चाहिँ उगेन छोडेन, भुटनिस एक्ट्रेस। अन्त तपाईँ हेर्दै हुनुहुन्छ Frontline Nepal. Keep supporting, keep loving Frontline Nepal.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज एउटा स्पेसल सो लिएर म उपस्थित भइसकेको छु। आजको सो अलिकति फरक भिन्न हुनेवाला छ। आज मसँग हुनुहुन्छ भुटानमा बस्ने एकजना नायिका, जो नायिका मात्रै होइन, उहाँले चलचित्र निर्देशन पनि गर्नुहुन्छ, डिरेक्सन गर्नुहुन्छ। उहाँ 9 पटक नेपाल आइसक्नु भएको छ। उहाँको नाम हो उगेन छोडेन। नेपाली चलचित्रमा पनि अब उहाँ देखा पर्नेवाला हुनुहुन्छ। भर्खरै एउटा नेपाली म्युजिक भिडियोमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। यो कुराकानी अन्तिम समयसम्म हेर्नुहोला। उगेन छोडेनजी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, मेरो नाम चाहिँ उगेन छोडेन हो। म चाहिँ थिम्पू भुटानबाट हो। अहिले चाहिँ यहाँ काठमाडौँमा छ, स्याङ्ग्रिला बुटिक होटलमा छु, ठमेलमा। अन्त हामी यहाँ अहिले के भन्छ यो फ्रन्टलाइन नेपालसँग इन्टरभ्यू गर्दैछु।
फ्रन्टलाइन नेपाल।
Thank you so much for coming here and it's my honour to give interview with you. Hope it will be nice.
मलाई पनि एकदमै रमाइलो लागिरहेको छ। तपाईँ नेपाली ड्रेसमा हुनुहुन्छ, साडीमा हुनुहुन्छ अझ, होइन? नेपाली ड्रेसलाई, नेपाललाई माया गर्नुहुन्छ। 9 पटक नेपाल आइसक्नु भएको छ। तपाईँलाई सम्झना छ पहिलो पटक नेपाल आउँदाको सम्झना? कसरी गर्नुहुन्छ सम्झना?
पहिला ओके, पहिला चाहिँ म यहाँ बिजनेसको लागि आएको थियो।
हजुर,
अन्त लास्ट इयर चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभल ह्युमन राइट्सकोमा इन्भाइट गरेर आएको थियो मेरो मुभी लिएर। अन्त यहाँबाट डाइरेक्टरहरूसँग भेट्यो, यहाँको कलाकारहरूसँग भेट्यो, यहाँबाट चिन्ने जाने भयो। अन्त this time पनि एउटा इन्टरनेसनल फिल्म फेस्टिभल तामाङ सोसाइटीले इन्भाइट गरेको थियो। मेन वाइल एउटा सुटिङ पनि थियो, यो पनि गर्यो। अन्त यो नेक्स्टको फिल्मको बारेमा कुरा गर्ने आएको छ।
नेपाली एकदम मिठो बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ हजुरले।
Thank you.
कसरी सिक्नुभयो नेपाली बोल्न चाहिँ?
नेपाली चाहिँ म सानोदेखि आउँछ, किनभने हाम्रो भाषा चाहिँ उता जोङ्खा भन्छ, national language is Dzongkha. But when I was studying मेरो स्कुलमा मेरो साथी सबजना नेपाली हो, ल्होछम्पा। अन्त यिनीहरूसँग म साथी हुन्थ्यो। अन्त यहाँबाट म सिकेको।
ए, बडो मिठो बोल्नुहुन्छ, खुसी लाग्यो मलाई। यहाँले अहिलेसम्म 7वटा चलचित्रमा अभिनय गरिसक्नु भएको छ, होइन? अनि फिल्म डिरेक्सन पनि गर्नुहुन्छ। खास चाहिँ कसरी यो चलचित्र क्षेत्रमा लाग्नुभयो? तपाईँ त पहिला ट्राभल एजेन्सीमा काम गर्ने व्यक्ति, कसरी चाहिँ फिल्मतिर लाग्नुभयो?
अब तपाईँले मेरो न्युज त सबजना जान्दैछ नि, मेरो ब्याकग्राउन्ड होइन। अब पहिला चाहिँ म ट्राभल एजेन्टमा काम गरेर बसेको थियो। अन्त यो टाइममा त म नर्मल लाइफ जिएको थियो। अन्त एक्ट्रेस गरेर मेरो एक्ट्रेस गर्ने गरेर मैले सम्झेकै थिएन। तर के भन्छ, एउटा अफर आयो होइन, म स्टुडियोमा गएको थिएँ अफिसको कामले। अन्त एउटा डाइरेक्टर, वेल नोन डाइरेक्टरले अफर आयो। फर्स्ट मुभी लोकसो थियो मेरो, यो राम्रो भयो। अन्त यहाँबाट कन्टिन्यू गरेर फिल्म खेलेको छ।
अहिले अब फिल्म खेल्ने मात्र होइन, फिल्ममा चाहिँ एउटा चलचित्र निर्माण गर्ने, निर्देशन गर्ने एउटा चाहिँ त्यो सिप पनि तपाईँले आफूमा चाहिँ विकास गरिसक्नु भएको छ होइन। यो सेलिब्रिटीहरूको लाइफ छ नि, बाहिरबाट हेर्दाखेरि कति रमाइलो लाग्छ, वाउ होइन भन्ने लाग्छ, संसार घुमेको देखिन्छ, बडो रमाइलो गरेको देखिन्छ, बाहिरबाट हेर्दाखेरि एउटा अर्कै संसार होला भन्ने लाग्छ। खास चाहिँ सेलिब्रिटीको आफ्नै नजरमा चाहिँ कस्तो हुन्छ सेलिब्रिटीको लाइफ, कति दुःख हुन्छ, कति सङ्घर्ष हुन्छ?
Okay, thanks for your question. To be more frank, like celebrity means actors होइन, हामी सबजना एक्टर्स हो। तपाईँ पनि अहिले के भन्छ एङ्कर गरेर एक्ट गर्दैछौ मसँग, म पनि अहिले यहाँ इन्टरभ्युर गरेर तपाईँसँग एक्ट गर्दैछ। We all are actors, but the thing is like there is difference between screen actor and behind the camera actor होइन, नर्मल लाइफ एक्टर एन्ड हामी चाहिँ क्यामरा फेस गरेर अब पब्लिक फिगर भइसकेको छ। That's why we are celebrity. So like अब एक्टर्सको लाइफ चाहिँ धेरै गाह्रो छ नि होइन। Okay, when you see us as an actor होइन, तपाईँहरूले त हामी के हो रमाइलो life you are living good life गरेर सम्झिन्छ, but this is not the truth के हो। हामी पनि तपाईँहरू जस्तै हो, we all are same होइन। हामी पनि डिफिकल्ट फेस गर्छ। ओके, हामी मिडियाले कभर गर्छ, अन्त इन्टरभ्यूहरू दिन्छ, मुभीमा खेल्छ, screen big, we appear on big screen, but we all are human, we all are facing same kind of difficulties, struggle same हो। अन्त मेरो लागि if I talk personal thing about me, to be more honest, म चाहिँ I'm very fortunate to enjoy this fruit of success as an actor. It's my 5 year in film industry, and so far it went very well. I have been through different countries with my movie. I have screened there. I interacted with filmmakers, film critics. I have known few directors from outside. अन्त यिनीहरूले अफर पनि दिँदैछ। अन्त अहिले पनि होइन, I landed up in Nepal होइन, यहाँ आयो। अन्त तपाईँहरूको एक्टर, बिग बिग एक्टर्सहरूसँग भेट्यो, कुराहरू गऱ्यो, हामी एक्सचेन्ज भयो। अन्त यिनीहरूले पनि अफर दिएको छ। अन्त म धेरै खुसी लाग्यो, प्रड्युसर्स डाइरेक्टर्सहरूसँग भेट्यो। अन्त यो जर्नी चाहिँ राम्रै छ होइन। तर नेगेटिभ पार्ट भन्यो भने अब एक्टर्सको लाइफ चाहिँ धेरै गाह्रो चाहिँ किन छ भने पनि, if I talk my personal experience होइन, अब तपाईँ एक्टर रहेछ होइन, अन्त तपाईँले अब if you buy Prado today and if I buy Prado today and तपाईँले पनि भोलि एउटा प्राडो किनेछ होइन, सेम होतको, तर मेरो चाहिँ अब गसिप एन्ड रुमर्स हुन्छ, तपाईँको चाहिँ हुँदैन नि यो। तर हामी दुईजनाले चाहिँ सेम किनेको छ, सेम पैसा लगाएको, तर तपाईँको चाहिँ हुँदैन, मेरो चाहिँ गसिप हुन्छ। वाइ? किनभने म पब्लिक फिगर भएँ नि होइन, एक्टर हो। यस्तो गरेर अलिकति के हो, अब मेरो चाहिँ रुमर चाहिँ धेरै हुन्छ। अब if I talk about होइन नेगेटिभ पार्ट, एक्टर्सको लाइफ चाहिँ यस्तो छ नि, किनभने पब्लिक फिगर भएर they will talk more about you and this is the challenges that actors face usually. तर मैले चाहिँ यो च्यालेन्ज चाहिँ I stand it because this is also one of the appreciation, we stand one step ahead, that's why we become the topic of gossip. So म चाहिँ रमाइलो लाग्छ, तर कोही कोहीले चाहिँ यो स्ट्यान्ड गर्न सक्दैन। So that's why they face a problem, they get into depression, trauma. अन्त यस्तो छ नि, that's why के हो एक्टर्स, म एक्टर हो अहिले एउटा, मलाई चाहिँ यस्तो अहिले अलिअलि अब गसिपहरू हुँदैछ, गाह्रो हुँदैछ, तर पनि I enjoy this success होइन। नेगेटिभ पार्ट चाहिँ मैले आउनै दिँदैन। ओके, अहिले पनि भन्छ मान्छेहरूले उताको भुटान, मेरो साथीहरूले, तिमी कस्तो नेपालमा आयो, how did you land up in Nepal, you are invited or कस्तो चाहिँ तिमी के हो, सिनियरहरू पनि अहिले नेपालको मुभी, नेपालको म्युजिक भिडियोमा एपियर गरेन, how come, मलाई यस्तो सोध्छ। तर म चाहिँ प्राउड फिल हुन्छ यो, किनभने अब के भन्छ म इन्भाइट गर्यो, why this is, I reply, this is one of my fate, म फर्चुन भएछ नि, मेरो लक फेभर गरेछ, एउटा चाहिँ मेरो ट्यालेन्ट, अन्त एउटा चाहिँ मेरो हार्डवर्क हो। अन्त यस्तो गरेर हामी आयो होइन। तर अर्कोले चाहिँ के सोच्यो, यो चाहिँ मेरो यो प्रब्लम होइन, that is their problem होइन। अन्त म चाहिँ मेरो काम गर्दैछु, if it benefits to my society, my people, and if people appreciates for my work and hard work, then म त सेटिस्फाइड छु। अन्त यस्तो गरेर अर्कोले के भन्छ यो चाहिँ मलाई लाग्दैन। If I make someone proud, my country, my people there, it's okay for me, यस्तो छ।
एउटा हिरोइन बन्नका लागि चाहिँ आफूमा के के कुरा डेभलप गर्नुपर्छ? जस्तो यो भिडियो हेरेपछि कतिलाई लाग्ला, कति अरू भुटानीहरूलाई लाग्ला, कति अरू नेपालीहरूलाई लाग्ला कि म पनि उगेन जस्तै एउटा हिरोइन बन्न चाहन्छु, डिरेक्टर बन्न चाहन्छु भन्ने कतिमा रहर होला होइन? आफूमा कस्तो खालको क्षमता एउटा डेभलप गर्न जरुरी छ, के लाग्छ यहाँलाई?
ओके, मैले चाहिँ यति डेभलप गर्दिनँ होइन। I live a very normal life, simple life, because my background is also not from that rich family. I am from normal family. So मैले चाहिँ यति डेभलप गर्दिनँ, म चाहिँ जेसुकै होस् यतिकै बस्छु होइन। No matter where I reach in life, I always remember my root, from where I come from. So यस्तो गरेर अब मेन्टेन त गर्नु पर्दैछ एज एन एक्टर। ओके, म अब let's say if I am going to shoot in January in Nepal, in Nepali film industry, okay, I have to work hard. म डाइट गर्ने पर्छु, जिम गर्ने पर्छु, अन्त नेपाली भाषाहरू सिक्ने पर्दैछ। तर that's okay होइन। अन्त that is the thing that we have to maintain रहेछ। अन्त एउटा चाहिँ के हो, अब हाम्रो साथीहरूले, हाम्रो डाइरेक्टरहरूले भन्छ, मान्छेहरूसँग के भन्छ, जस्तो कि यस्तो ननसेन्सहरू नबोल्नु, we have to think before we talk भन्छ। तर मैले चाहिँ ट्रुथै बोल्छु होइन। अन्त यस्तो गरेर अर्को actor actresses maybe they maintain a lot होइन, बिङ अ पब्लिक फिगर। तर मैले चाहिँ अब पहिला चाहिँ म I was के भन्छ, I was born in that way, के भन्छ, नर्मल फ्यामिलीमा। यस्तो गरेर मैले त म सेलिब्रिटी हो गरेर सम्झिँदैन रहेछ। I live a very normal life, यस्तो हो।
एकदमै हो, सरलता तपाईँमा एक खालको सरलता भेट्छु म। यहाँ के छ भने भर्खर जो जो यो चाहिँ मोडलिङमा लाग्नु भएको छ उनीहरूमा एक प्रकारको घमण्ड देखिन्छ, म्यासेजको रिप्लाई नदिने, फोनमा नबोल्ने, म आफू ठुलो हुँ भन्ने भावना त्यो देखिन्छ। तर अघिल्लो वर्ष जुन बेला तपाईँ नेपाल आउनुभयो, मैले म्यासेज गर्दाखेरि तपाईँले रेस्पोन्स गर्नुभयो, अहिले पनि तपाईँलाई सहजै भेट्न पाएँ। तपाईँमा एक प्रकारको चाहिँ सरलता छ, सहज रूपमा भेट्न सकिन्छ। सायद यही कुराले नै तपाईँलाई सफलता दिलाएको पनि होला। त्यस्तो लाग्दैन आफूलाई सरल छु भन्ने लाग्छ नि तपाईँलाई, होइन?
सरल छु मिन्स?
सिम्पल, आफूलाई एकदम सिम्पल।
हजुर, म चाहिँ म आफै के हो, स्टारडममा बस्दैन कि यस्तो गरेर। ओके, म चाहिँ अब एक्टर हो होइन। अब एक्टर मिन्स अब कसले बनाएको, पब्लिकहरूले, जनताले बनाएको। यस्तो गरेर आई के भन्छ, always share my time with them, यस्तो छ। अब के भन्छ, there are two kind of actors होइन, नन एक्टर्स एन्ड एक्टर्स। अन्त अब नन एक्टर्सहरूले त एक्टरको लाइफ चाहिँ के भन्छ, एन्ड डेट हो गरेर सम्झिन्छ होला। अब वर्किङ एक्टर्सहरूले चाहिँ के भन्छ, this is one of the के भन्छ, platform, honour, thrilling, exciting हो गरेर सम्झिन्छ। तर यो चाहिँ अब नन एक्टर एन्ड एक्टर्सको यो कुरा हो रहेछ। अन्त म त हामी एक्टर्सहरू एभरग्रिन होइन, हामी पनि एजसँग, सिचुएसनसँग हामी पनि चेन्ज हुन्छु। यस्तो गरेर म त यो इम्पर्मानेन्स याद गर्छु कि यस्तो गरेर I try to live के भन्छ, डाउन टु अर्थ हो, यस्तो छ।
तपाईँको यही कुरा मलाई एकदम मनपर्छ, कति सिम्पल हुनुहुन्छ, मलाई चाहिँ साथीसँग भेटे जस्तै त्यो फिल भइरहेको हुन्छ होइन। अनि चाहिँ तपाईँले आफ्नो फ्यामिली ब्याकग्राउन्डको कुरा पनि गर्नुभएको थियो, बुवा आमा के गर्नुहुन्छ, को को हुनुहुन्छ घरमा अरू?
बुवा आमाहरू त आपा चाहिँ बिजनेस गर्छु, आमा चाहिँ हाउसवाइफ हो। अन्त हामी पाँचजना छ केटी छोरी।
अनि तपाईँले भुटानमै पढ्नुभयो, के विषय पढ्नुभयो, अलिकति तपाईँको पढाइको बारेमा पनि सुनौँ न हामी।
हजुर। ओके, म चाहिँ पहिलादेखि स्ट्रगल गरेको होइन। मेरो टिन एजमा मलाई स्ट्रगल धेरै गर्यो। अन्त यहाँबाट म फर्केर पढ्यो, पढेर के भन्छ, बिचबाट मुभीको अफर आएर मुभी गऱ्यो, पढ्यो, काम गऱ्यो, यस्तो गरेर आएको छु। अन्त भुटानमै पढ्यो। अन्त के भन्छ, हाई स्कुलसम्म त प्राइभेटमा पढ्यो। अन्त हाई स्कुलबाट आरटिसी गरेर एउटा कलेज छ यहाँ, 2.5 इयर्स पढ्यो। अन्त फेरि यहाँबाट सुटिङमा के भन्छ, अब डाइरेक्सन गर्ने थाल्यो, प्रड्युस गर्ने थाल्यो। अन्त टाइमै पाएन फर्केर पढ्ने। तर I didn't complete my college, but somehow I managed to study till 2.5 years. यस्तो छ।
अहिलेसम्म आइपुग्दा तपाईँले 7वटा चलचित्रमा अभिनय गरिसक्नु भएको छ होइन? अब चाहिँ नेपाली चलचित्र पनि बनाउने त्यस्तो सोच छ कि छैन तपाईँमा?
मैले चाहिँ के भन्छ, अब मेरो लागि त there is no lines and boundaries when it comes to entertainment and acting. So मेरो लागि त अफर आयो भने त राम्रै गर्छ, अफर आएको पनि थियो। यस्तो गरेर म के भन्छ, hope it will go well. I need to work hard for that, but I will, यस्तो सम्झिँदैछ। काम गर्ने इच्छा छु, अन्त गर्छु गरेर नेपाली फिल्म इन्डस्ट्रीमा पनि I'm ready, यस्तो छ।
पछिल्लो समय तपाईँले अहिले पल शाहसँग एउटा म्युजिक भिडियोमा चाहिँ खेल्नुभयो होइन? कहिले आउँछ यो भिडियो अनि कस्तो रह्यो यो भिडियोमा खेल्दाखेरिको अनुभव, अलिकति सुनौ न।
यो भिडियो चाहिँ मेरो लागि त बिग एक्सपिरियन्स हो।
हजुर।
He is a huge platform for me because यहाँ काम गर्नेहरू प्रोफेसनल थियो। अन्त यो पल्सा चाहिँ यहाँको वेल नोन एक्टर हो रहेछ होइन, धेरैजनाले माया गर्दैछ योलाई। अन्त योसँग खेल्ने पाएर म त धेरै साह्रो खुसी लाग्यो, किनभने के भन्छ 1-2 टेकमै सक्दैछ होइन, योले प्रोफेसनल एक्टर हो रहेछ। अन्त म पनि ट्राई गरेँ नि होइन, I don't know how it went, but it's going to release around 30 or 31 Mayma। I'm not sure कहिले रिलिज हुन्छ। तर के भन्छ हामीहरू टिम वर्क राम्रो थियो। डाइरेक्टर चाहिँ ट्रेकेन्द्र थियो, one of the most experience छ। अन्त एडिटर पनि यही हो, अन्त एक्टर चाहिँ पल्सा हो। एन्ड I hope तपाईँहरूले हेर्छ होला यो के भन्छ यो रोशन तामाङ फुर्पो रहेछ प्रड्युसर। तपाईँहरूले युट्युबमा गोरी गोरी 2 गरेर आउँछ, गीतको नाम चाहिँ तपाईँहरूले हेर्छ गरेर सम्झेको छ।
अरू कुन चाहिँ नेपालका कलाकारहरूको बारेमा तपाईँलाई अलिकति थाहा छ? जस्तो हिरो हिरोइनहरूमा कसको नाम याद छ?
मैले चाहिँ आलमोहन केसी, पल्सा, वर्षा शिवकोटी, वर्षा रनौत, अन्त विजय लामा, अन्त what's his name न, my favourite actor हो यो चाहिँ के भन्छ राजेश हमाल। या यति थाहा छ।
राजेश हमाल चाहिँ फेभरेट एक्टर हो।
And Priyanka Karki, yes, Priyanka Karki, I like her as well.
Rajesh Hamal चाहिँ तपाईँको फेभरेट एक्टर हुनुहुन्छ। उहाँसँग पनि फिल्म खेल्न मन छ तपाईँलाई?
धेरै साह्रो छ नि मेरो फेभरेट एक्टरहरू चाहिँ। योसँग स्क्रिन सेयर गर्ने अपर्च्युनिटी पायो भने त मेरो लागि त के भन्छ जिन्दगीभर यो के भन्छ खुसी हुन्छ म।
के भन्न चाहनुहुन्छ राजेश हमाललाई यस्तो भिडियो मार्फत कुनै केही जस्तो तपाईँसँग म फिल्म खेल्न चाहन्छु वा केही?
यो चाहिँ अब राजेश हमालजीलाई म धेरै माया गर्छु। I am his big fan, so if he hear this, like I really wanted to see him यस्तो छ। अन्त फ्युचरमा maybe will work together, मेरो यो ड्रिम हो, मे it fulfil, के फुलफिल हुन्छ गरेर सम्झेको छ।
भुटानमा रहँदाखेरि हजुरले चाहिँ नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्छ? जस्तो युट्युबहरूमा पनि आउने गर्छ, गीत सङ्गीतहरू अपलोड भइरहेका छन् होइन, कतिको हेर्नुहुन्छ हजुरले?
मैले हेर्छ तर टाइम त पाउँदैन रहेछ कि उता बिजी भएर, तर sometimes when I get time मैले हेर्छ। अस्ति भर्खर यो वीर विक्रम 2 हेऱ्यो, अन्त फेरि 2 रुपी गरेर रहेछ एउटा मुभी, यो पनि हेऱ्यो। अन्त आलमोहनको एउटा रहेछ, यो पनि हेऱ्यो, यस्तो छ।
9 पटक नेपाल आउँदाखेरि तपाईँ कहाँ कहाँ घुम्नुभयो नेपालमा?
नेपालमा त म यहाँ काठमाडौँमै थियो। This time सुटिङको लागि पोखरा जाने अरे, तर म टाइम पाइनँ अर्को भिडियोको लागि। अन्त नेक्स्ट टाइम गरौँ गरेर पोस्टपोन गरेको छ अहिले।
नेपालमा चाहिँ अरू राम्रा राम्रा ठाउँहरू थुप्रै छन् होइन, तपाईँलाई कहाँ कहाँ पुग्न मन छ, घुम्न मन छ?
मेरो चाहिँ यहाँ टुरिस्टहरू अब एट्र्याक्सन चाहिँ माउन्टेन हिमाल, यो एभरेस्ट रहेछ। म यो क्लाइम्ब गर्ने गरेर सम्झेको छु, तर this year त गर्न सक्दैन रहेछ, मेबी नेक्स्ट टाइम।
अब नेपाली खानेकुराहरू तपाईँलाई चाहिँ के के मनपर्छ?
हजुर, मैले चाहिँ यहाँ दाल भात मनपर्छ, यस्तो गरेर खानु पर्दैछ न। अन्त के भन्छ यो हाम्रो उता चाहिँ अर्कै हो नि। अन्त यहाँको नेपालीको थाली मनपर्छ म स्पेसली। अन्त के भन्छ यति हो, यो मनपर्दछ।
अनि नेपालमा चाहिँ नेपाल आउँदाखेरि चाहिँ तपाईँले दाल भात यो विभिन्न नेपाली चाहिँ परिकारहरू चाहिँ टेस्ट लिनुहुन्छ। अरू फेभरेट फुडहरू केही छ?
अरू फेभरेट फुड यहाँको बफ मिट मनपर्छ। अन्त अब यहाँ अहिले चाहिँ यहाँ हामी के भन्छ यो सङ्ग्रिला बुटिक होटलमा छु कि यहाँ ठमेलमा। अन्त यहाँको सर्भिस के भए पनि यो मन पर्दैछ म त, किनभने यहाँ खाना के दिन्छ यही राम्रो रहेछ होइन। अन्त यहाँको के भन्छ यो यहाँको एमडी अरे के भन्छ यहाँको अनर केशव कार्की, यो पनि धेरै राम्रो रहेछ। यहाँ त टुरिस्टहरू युरोपियनहरू मात्रै आउँदैछ, फेसिलिटिज पनि राम्रो रहेछ, अन्त खानाहरू पनि धेरै साह्रो राम्रो रहेछ। अन्त तपाईँहरूले पनि नेक्स्ट टाइम टुरिस्ट यहाँ ल्याउँछ होला।
निश्चय नै।
अन्त यहाँको म्यानेजर होइन, म्यानेजर बसाइ राम्रो लाग्यो, किनभने यहाँ सर्भिस राम्रो रहेछ।
कस्तो लाग्यो यहाँको बसाइ, कस्तो लाग्यो?
हाउस किपिङदेखि के भन्छ अब म्यानेजरदेखि यहाँको अनरहरू धेरै साह्रो राम्रो रहेछ। अन्त म यहीँ बस्यो, अन्त यस्तो गरेर म यहाँको घर जस्तो फिल गर्यो, किनभने यहाँको सर्भिस राम्रो रहेछ होइन।
आफ्नै तपाईँलाई यो आफ्नो घर जस्तो लाग्यो होइन?
अन्त के भन्छ यहाँ इन्टरभ्यू गर्ने आउँदाखेरि पनि यिनीहरू के मोस्ट welcome गर्दैछ, तपाईँहरू अहिले यहाँ राम्रो गरेर मजाले सर्भ गर्दैछ।
निश्चय नै।
अन्त यस्तो गरेर यहाँको रिसेप्सनदेखि कि स्टार्ट गरेर यहाँको अनरसम्म it's really nice and I hope you guys will visit when you come to Nepal, ठमेलमा।
हो sir, एकदमै। अनि तपाईँलाई नेपाली गीतहरू गाउन केही आउँछ? केही सुनाउन सक्नुहुन्छ?
मेरो स्वर यति राम्रो छैन तर
ट्राई गरौँ न कुनै नेपाली गीत है, जुन गीत आउँछ तपाईँलाई यसो ट्राई गरौँ न नेपाली।
हजुर ओके, मैले यो टिकटकमा देखेको थियो एउटा हिजो अस्ति के हो के अरे यो हुन्छ
हिजो अस्ति। ओके,
Please bear with my horrible vocal. तपाईँले रिक्वेस्ट गरेर गीत गाएको। This is also one of my hobby होइन, म सिङ गर्ने मनपर्छ तर मेरो भोकल राम्रो छैन। Okay, I will sing short. Okay, short. हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर त माना। यो मात्रै थाहा छ।
नगर माया लागेको होइन नभन, माया लागेको होइन नभन।
हजुर, That's all. म यो यो गीत धेरै मनपर्छ म।
बडो रमाइलो छ। अरू गीतहरू आउँछ तपाईँलाई, जस्तो कुटुमा कुटु सुपारी दाना नेपाली चर्चित गीत छ होइन?
यो अलिकति थाहा छ,
अलिकति थाहा छ? जति थाहा छ ट्राई गरौँ न त है।
वान लाइन मात्रै थाहा छ, अन्त किन छोड्दै यो छिन। सुपर दाना कुटुमा कुटु, यो ट्युन मात्रै थाहा रहेछ, यो लिरिक्स बिर्सेछ।
कुटुमा
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु के हो कि थियो, म बिर्सेछ।
नेपालीहरू थुप्रै गीतहरू छन् जसले विदेशीहरूले पनि मन पराउनेहरू गाउन सक्ने होइन? त्यस्तै अरू ट्राई गर्न केही सक्नुहुन्छ?
गीत के छ होला अब,
रेशम फिरिरी धेरैले गाउनुहुन्छ, त्यो अलिकति आउँछ कि?
आउँछ यो अलिकति।
अलिकति।
रेशम फिरिरी रेशम फिरिरी, अन्त जाउँ कि के हो, ना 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 रेशम फिरिरी, यति मात्रै बिर्सेछ म।
रेशम फिरिरी उडेर जाउँ कि? अर्कोचोटि आउँदाखेरि तपाईँले गीत पनि मजाले सुनाउन सक्नुहुनेछ होइन?
हजुर हजुर हजुर, सुनाउँछु म तपाईँहरूलाई।
पक्कै पनि। भुटानी भाषाको गीतहरू त पक्कै आउँछ यहाँलाई, अलिकति त्यो पनि ट्राई सुनाउन त हामी, कस्तो सुनिँदो रहेछ हिरोइनको मुखबाट गीत सुनिँदाखेरि कस्तो हुँदो रहेछ, थोरै लाइन गुनगुनाऊ है त।
यो त आउँछ नि। Okay, this is one of my favourite song, गौनिङ then गरेर छ, यो गीत गाउँछु ल। गौनिङ then चेलो गौदिगी या सिवी छुया तोमाता लो चिलो नि गोदिदेरो ये सम्छेया थोमन्यो छेगी गो थोला बिकासे तमसे मेम्बा गु कुर्मे। Yeah, that's it.
यसको अर्थ चाहिँ के हुन्छ नेपालीमा?
यसको अर्थ चाहिँ मेरो लभ, मेरो माया, लभ माया भन्छ नि, तपाईँले म धेरै मनपर्छ, के हो तपाईँलाई म पर्खेर बसेको छ, तर तपाईँ चाहिँ आएकै छैन, इयर्स इयर्स गरेर बस्यो भयो, तर पनि म तपाईँलाई माया गर्दैछ, तर तपाईँले चाहिँ पहिला भनेको वर्ड छ नि, प्रमिस चाहिँ तपाईँले बिग्रियो, ढाँटेको रहेछ झुट्टा, it's all lie यस्तो छ।
मिठो एकदम यो गीतको भावना मिठो रहेछ। तपाईँको लाइफमा मेल खान्छ? कसैलाई तपाईँले चाहिँ प्रेममा परेर कुर्नु भएको छ?
यो चाहिँ म डाँटेर भन्छु ल। अब यस्तो त हुन्छ नि होइन, लभ ब्रेकअप रिलेसनसिप चाहिँ यस्तै हो, यस्तो गरेर के भन्छ, अब त टाइमै छैन लभको लागि। पहिला त ओके वान्स त रोमियो जुलियट गरेको थियो लभ, तर
अहिले तपाईँ रिलेसनसिपमा हुनुहुन्छ कि सिङ्गल हुनुहुन्छ?
सिङ्गल छ, सिङ्गल गरेरै बस्छु।
पक्का सिङ्गलै हुनुहुन्छ अहिले?
हजुर, पक्का 101% सिङ्गल हो। तर हजुर, I don't like रिलेसनसिपमा त पर्छ होला maybe at certain time, but as of now I'm not ready.
101। योभन्दा अगाडि चाहिँ प्रेममा तपाईँ हुनुहुन्थ्यो कसैसँग?
हुन्छ नि थियो,
अहिले चाहिँ हुनुहुन्न।
अहिले चाहिँ हुँदैन।
अब धेरै पटक नेपालमा आउनुभयो, अब नेपालमै नेपाली केटासँगै बिहे गर्न मन छ कि तपाईँको के छ, केही सोच छ?
अब यो चाहिँ it depends upon fate and late karma हो। अन्त if I find someone मैले मन परेको छ भने त मन बिहा गर्छ। If I don't get this kind of person then कुनै नि, यस्तो त फेथसँग डिपेन्ड गर्छ। That's why यो चाहिँ फेथलाई लिभ गरौँ न होइन।
तर मनमा चाहिँ छ नेपाली केटासँग बिहे गर्न पाएँ भन्ने छ है?
मनमा चाहिँ कति यस्तो सम्झेको थिएन अहिले।
तपाईँलाई कस्तो खालको केटा मनपर्छ?
मलाई त जेसुकै होस्, अब आफ्नो आँखामा लाग्यो भने यस्तो छ।
यस्तो होस् भन्ने होला नि तपाईँलाई।
Unconditional, unconditional, it should be like unconditional हो।
unconditional. तपाईँको अरूको जस्तो कुनै रिक्वायरमेन्ट छैन होइन? यति पढेको हुनुपर्छ, धनी हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने।
त्यो त म चाहिँ इम्पर्मिनेन्सलाई बिलिभ गर्छु। That's why मेरो लागि त रिक्वायरमेन्ट हुँदैन क्याटेगोरी यो यस्तो पर्छ यस्तो, it all depends upon luck and fate, karma हो। यस्तो गरेर यस्तो छैन।
मैले देखिराखेको छु तपाईँले चाहिँ एउटा लकेट पनि टाङ्नु भएको छ, यो लकेट के बारेमा अलिकति भनिदिनुहोस् त।
यो चाहिँ अब मेरो किङ हो, राजा, फिफ्थ किङ जिग्मे खेसर नामग्याल वाङचुक। अन्त यो चाहिँ मेरो फिफ्थ किङ जिग्मे खेसर नामग्याल वाङचुक अनि क्विन हो अजित जितसन पेमा। अन्त wherever I go, I always take them with me, I bring them along with me. किनभने म यो के भन्छ अब I belong to Bhutan and I feel pride when I wear the badge of my king and queen. यस्तो छ।
आफ्नो राजा रानीलाई तपाईँले अत्यन्तै श्रद्धा गर्नुहुन्छ, अत्यन्तै सम्मान गर्नुहुन्छ।
I love them a lot. Yeah, beyond anything. हजुर।
नेपालमा त राजतन्त्र हटिसक्यो, अहिले गणतन्त्र छ यहाँ होइन? भुटानमा राजतन्त्र छ। तपाईँले यति धेरै श्रद्धा गर्नुहुन्छ भन्ने कुरा तपाईँले टाङ्नु भएको लकेटले नै देखाइसकेको छ। त्यहाँ चाहिँ राजाले भुटानको लागि, भुटान देशको लागि चाहिँ के के कामहरू गर्नुभएको छ, अलिकति राम्रा कामहरूको सम्झना गरौँ न।
अब राजाको कुरा गऱ्यो भने त he is, I think, only the king in the world, I think, who looks after his people more than himself. के भन्छ यो आफू चाहिँ धेरै साह्रो सिम्पल गरेर बस्छु। He live a very ordinary life and यो चाहिँ के भन्छ he is very different and unique. He give more importance to people's happiness होइन। That's why Bhutan is known world वाइडमा छ, famous, one of the happiest country गरेर छ। अन्त हाम्रो राजाले चाहिँ इभन फिल्म इन्डस्ट्रीले पनि सपोर्ट गर्छ होइन। अन्त हामीलाई धेरै माया गर्छ। अन्त म यो करियर, एक्टिङ करियर चाहिँ फर्चुन गरेर सम्झिन्छु, किनभने म राजासँग कति टाइम्स मिल्ने पायो होइन, ओडियन्स।
राजालाई धेरै पटक भेट्नु भएको छ।
हजुर, every time, every year during National Day, during important occasion, we always have audience with him. So I feel fortune यस्तो छ। अन्त म यस्तो गरेर राम्रो किङ चाहिँ I feel he is only the one king है in the world who give more importance to his people than himself. यस्तो छ।
अत्यन्तै खुसीको कुरा, हरेक देशका नागरिकले आफ्नो चाहिँ शासकबाट चाहने भनेको यही कुरा हो, माया गरोस्, सहयोग गरोस् भन्ने हो। त्यो तपाईँले पाउनुभयो होइन। अनि भुटानमा चाहिँ चलचित्रको अवस्था कस्तो छ? त्यहाँ चाहिँ कतिको विकसित भइराखेको छ?
भुटानमा चलचित्र त धेरै बन्दैन, किनभने हाम्रो उता डिस्ट्रिब्युसन छैन, प्रड्युसरले गर्छ होइन। अन्त एउटा चलचित्र चाहिँ हलमा 2 मन्थ्स 3 मन्थ्सतिर राख्छ एउटा प्रड्युसरले। यस्तो गरेर वान इयरमा 34 to 30 to 40को बिचमा हुन्छ। अन्त एउटा प्रड्युसरले 2 मन्थ्सतिर राख्छ। यस्तो गरेर we have to wait in queue, यस्तो छ।
अब भुटान घुम्न चाहिँ कतिको गाह्रो छ? यहाँ के छ भने पहिला नै $200 तिर्नुपर्छ भन्छन्, अलिकति कडा छ भन्छन् होइन? कतिको गाह्रो छ भुटान घुम्नका लागि?
I think like yes, you heard it right. We have to pay 250 or $200 per day per head, and it includes all fooding, lodging, transportation, guide, driver. So it's okay. मैले सम्झिँदाखेरि त 3 star hotel, you get 3 star hotel, and you get के भन्छ fooding, lodging free. It includes in 250 and $200 हो नि होइन। अन्त that's why I feel यो गाह्रो त छैन नि होइन। तपाईँले उल्टा यो के भन्छ अब 250 चाहिँ यो फुडिङ लजिङहरू पुरा आयो भने it's okay गरेर सम्झिँदैछ मैले त। गाह्रो यति छैन, तपाईँहरू आयो भने मोस्ट welcome.
छैन, निश्चय नै हामी पनि एक दिन भुटान घुम्न जरुर आउनेछौँ। भुटान चाहिँ कस्तो देश हो अलिकति तपाईँले छोटकरीमा भन्नुपर्दा के के छ भुटानमा घुम्न लायक ठाउँहरू?
But as you know, Bhutan is one of the happiest country in the world है। अन्त people living there are very much welcoming छ। They are very kind, they are helpful to tourists, they welcome tourists, they like welcome tourists. कस्तो तरिका पनि they accept tourist होइन, किनभने यिनीहरूको लागि घर जस्तै हो। अन्त तपाईँहरू उता आयो भने you can C के भन्छ our unique culture and rich traditions and all. अन्त हाम्रो उता चाहिँ के भन्छ फेस्टिभल्सहरू धेरै हुन्छ, लोकल फेस्टिभल्स। अन्त हाम्रो उता ह्याप्पिएस्ट कन्ट्री हो भने होइन, अन्त तपाईँहरूले यो पनि देख्न सक्छ। अन्त उता डेन्स फरेस्ट गरेर छ, यो रिच फरेस्ट छ, यो पनि देख्न सक्छ। अन्त पारो ताक्साङ भन्छ, यो चाहिँ टुरिस्टहरूले धेरैजनाले यो भुटानमा आयो भने they make sure that they climb Paro Taktsang है। अन्त यस्तो गरेर धेरै साह्रो चिज छ उता आयो भने। अहिले यहाँ भन्यो भन्नै सक्दैन। अन्त
सकिन्न है, अब यो चाहिँ भुटानै गएर घुम्नुपर्ने हुन्छ, भुटानै गएर खिच्नुपर्ने हुनसक्छ। भुटानी भाषा सिक्न चाहिँ कति गाह्रो छ?
गाह्रो छैन, it's easy, if there is will there is a way भन्छ होइन। तपाईँले अब इन्ट्रेस्ट गरेर यो बन्यो भने त सक्छ नि।
मैले पनि सिक्नु पर्ला जस्तो, मलाई त भाषा सिक्नु मनपर्छ। नेपाली भुटानी भाषा सिकेर भुटानी फिल्ममा पनि खेल्नु पर्ला, चान्स पाइएला?
चान्स पाउँछ होला नि होइन। आफ्नो के भन्छ हार्डवर्क चाहियो, प्यासन चाहियो, इन्ट्रेस्ट चाहियो, then you will get.
सबै कुरा सम्भव छ।
Yeah, पाउँछ।
नेपालतिर फर्क्यौँ। अब तपाईँलाई नेपाल घुम्दाखेरिका केही विशेष स्पेसल मोमेन्टहरू छन् जो अनफर्गेटेबल मोमेन्टहरू केही छ त्यस्तो?
Yeah, there is lots of के भन्छ अनफर्गेटेबल मेमोरिज इन नेपाल, किनभने मेरो ड्रिममा पनि थिएन मैले यहाँ आएर म्युजिक भिडियो खेल्छु, यो पनि पल्सासँग। That is also one of my favorite actor from Nepal film industry. And also I didn't think that I will get offer in film, यो तपाईँहरूको मुभीमा अफर पाउँछ भनेर सम्झेकै थिएन। अन्त एउटा चाहिँ के भन्छ, यहाँको मिडियाले मलाई यति इम्पोर्टेन्स दिन्छ भनेर सम्झेकै थिएन। नेसनल न्युजहरूमा कति दिएर आयो, कान्तिपुरमा आयो होइन, अन्त के भन्यो अर्को यहाँ अनिपुर पोस्ट, अन्नपूर्ण पोस्टमा आयो, फेरि अहिले पनि तपाईँहरूले कति इम्पोर्टेन्स दिँदैछ। So I feel so much honored and pleased and के भन्छ, माया त कति छ होइन। This all are मेरो लागि अनफर्गेटेबल हो। यो मेरो सेकेन्ड होम जस्तै सम्झिन्छु म। त्यस्तो गरेर I feel very privileged and happy to be here यस्तो छ।
तपाईँको केही हब्बिज र इन्ट्रेस्टका बारेमा कुरा गरौँ मुभी बाहेक। तपाईँ चाहिँ अर्को कुरा मैले चाहिँ मलाई जानकारी भएसम्म तपाईँले न्युज रिडर बन्ने, न्युज प्रेजेन्टर बन्ने पनि चाहना रहेछ तपाईँमा है?
हजुर, sorry. Before, when I was studying in college, I love to become यो TV news reader, किन मेरो हबी थियो। अन्त unfortunately I couldn't become that, but I am happy at the moment. म यो एक्टर भएर I am happy to be an actor.
अरू के छ ट्राभलिङमा?
ट्राभलिङ त यो धेरै गर्यो because of my own production Dambu Dimbu Once Upon a Time, which I produced in 2016, and it went very well. I traveled all around the world. That's not all around, but
कति कन्ट्री घुम्नुभयो अहिलेसम्म?
9तिर घुमेको होला and I'm happy.
अरू हब्बिजहरू जस्तो स्पोर्ट्समा अनि चाहिँ कुकिङमा रुचि छ?
Cooking I don't like है, म मन पर्दैन, खाने मनपर्छ, धेरै खान्छु, तर cooking I don't like. And sports in badminton and basketball मनपर्छ।
सपिङमा कतिको रुचि राख्नुहुन्छ? पक्कै राखि नै हाल्नुहुन्छ। के चाहिँ बढी किन्न मनपर्छ?
म चाहिँ सपहलिक हो है, धेरै किन्छ होइन। प्लानिङ छैन मेरो अहिले यहाँबाट उता गएर साडी किन्ने भन्यो भने त बाहिर भन्दाखेरि मैले के भन्छ प्यान्ट्स के के किनेर बस्छ नि, यस्तो गरेर I एक्स्ट्राभेगेन्ट हो नि म, धेरै यो पैसा के भन्छ खर्च गर्ने हुन्छ।
खर्च गर्नुहुन्छ। अनि मेकअपको सामानहरूमा?
मेकअप चाहिँ मैले यति गर्दिनँ, अहिले पनि तपाईँले देख्छ होला मैले यति ड्राग गरेर गर्दिनँ कि यस्तो गरेर मेकअप चाहिँ simple, I leave it simple.
किनकि तपाईँ आफैमा राम्रै हुनुहुन्छ, धेरै मेकअपै गर्नु पर्दैन।
Thank you, thank you, धन्यवाद।
कति खर्च हुन्छ होला यो सपिङहरूमा, मेकअपहरूमा तपाईँको मन्थली चाहिँ खर्च?
मन्थली चाहिँ 60-70 हुन्छ होला यो सपिङ।
70,000।
हजुर, यति हुन्छ होला।
इन्कमको बारेमा पनि भन्नुहुन्छ, मन्थली इन्कम कति हुन्छ होला?
अब यो चाहिँ I am very blessed and fortune to get support from my parents, my father. योले सपोर्ट गर्छ कि मलाई यस्तो गरेर अहिलेसम्म त यो के भन्छ यस्तो के पनि भएन, के भन्छ प्रब्लम फाइनेन्सियली। तर एक्टर भएर अब हामी चाहिँ एक्स्ट्राभेगेन्ट गर्ने हुँदैन रहेछ, because to be an actor is very difficult task भन्यो होइन अघिदेखि। के भन्छ अब if you are making your living from के भन्छ acting career, then it's really really tough होइन, you have to do something else. But if you are well enough, if you are, I mean like well off, if you have your certain property, and यो भयो भने you can के भन्छ depend on acting हो। अदरवाइज एक्टिङ चाहिँ अब हामी all actors, we are यो हो नि एभरग्रिन होइन नि होइन, we are only for that particular period, so we should be very very careful हो नि when it comes to financial होइन। यस्तो गरेर के भन्छ आफ्नो साइड बिजनेस त हुनुपर्दछ।
यहाँसँग एकदमै रमाइलो कुराकानी भयो। यो चाहिँ ब्युटिफुल टाइम, ब्युटिफुल लेडिजसँग ब्युटिफुल टाइम बिताउन पाइयो, मलाई एकदमै खुसी लाग्यो।
Same here.
फेरि फेरि पनि अरू श्रृङ्खलामा नेपाल आउँदाखेरि पनि तपाईँसँग यसरी कुराकानी गर्न पाइयोस्, यो मौका दिनुहोला। तपाईँलाई समयका लागि thank you so much भन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका फ्यानहरूलाई, तपाईँका फलोवर्सहरूलाई?
ओके, तपाईँहरूलाई यो to all the viewers who are viewing Frontline Nepal, तपाईँहरूलाई चाहिँ म मेरो मनदेखि धन्यवाद छ। मलाई चाहिँ धेरै साह्रो माया एन्ड लभ पाएको छु यहाँबाट। अन्त मेरो यो घुरी घुरी 2 म्युजिक भिडियो पल्सेसँग छिटै आउँदैछ, तपाईँहरूले सब्सक्राइब गरेर हेर्ने हुन्छ। अन्त मलाई सपोर्ट गर्नुहोस्, अहिले पनि गर्दैछु, ह्यान्ड्स फोर्थ गर्नुहोस्। अन्त यहाँ फ्रन्टलाइन नेपालले पनि सब्सक्राइब गर्नुहोस्। अन्त के भन्छ हामी as being human we should help each other, be kind, supportive to each other and के भन्छ let's say हामी एज के भन्छ नर्मल लाइफ होइन, अब life is too short होइन, so let's be happy, यस्तो छ।
Thank you so much.
You're welcome.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.